नमस्कार यहाँहरू सम्पूर्णलाई सपोर्ट बाई एनसीमा। आज म नयाँ पाठ्य पुस्तकमा आधारित अध्यापन अनुमति पत्रको केही मोडल क्वेश्चनहरू लिएर उपस्थित भएको छु। कृपया तपाईहरू यो च्यानललाई सब्स्क्राइब गरी अगाडि बढ्नुहोला। अब हामी चाहिँ सिधा सिधा प्रश्नतिर लागौँ। नयाँ पाठ्यक्रममा आधारित प्रश्न यी हुन्। प्रश्न नम्बर 1, मानव वृद्धि भन्नाले के बुझिन्छ? अप्सन ए शारीरिक परिवर्तन, अप्सन बी मानसिक परिवर्तन, अप्सन सी संख्यात्मक परिवर्तन, अप्सन डी गुणात्मक परिवर्तन। यसको सही एन्सर अप्सन ए शारीरिक परिवर्तन। प्रश्न नम्बर 2, शिक्षा विज्ञान तथा शिक्षा प्रणाली कतिवटा छन्? अप्सन ए 30वटा, अप्सन बी 32वटा, अप्सन सी 35वटा, अप्सन डी 40वटा। यसको सही एन्सर अप्सन ए 30। त्यस्तै प्रश्न नम्बर 3, सिकाइ सहजीकरण प्रतिक्रिया तलका मध्ये कुन पक्षमा आधारित छन्? अप्सन ए शैक्षणिक कार्यकौशल, अप्सन बी उद्देश्य, अप्सन सी शैक्षिक सामग्री, अप्सन डी मूल्याङ्कन। यसको सही एन्सर अप्सन ए शैक्षणिक कार्यकौशल। त्यस्तै प्रश्न नम्बर 4, मानव विकासमा हुने परिवर्तनहरूमध्ये कुन हो? ए आकारमा परिवर्तन, बी अनुपातमा परिवर्तन, सी नयाँ गुणहरू प्राप्त गर्नु, डी माथिका सबै। यसको सही एन्सर डी माथिका सबै। प्रश्न नम्बर 5, नेपाली भाषाको प्राचीन काल कहिलेसम्मलाई मानिन्छ? Option A Vikram Samvat 1038, option B Vikram Samvat 1555, option C Vikram Samvat 2028, option D Vikram Samvat 2032। यसको सही एन्सर अप्सन बी विक्रम सम्वत 1555। प्रश्न नम्बर 6, आधारभूत अनुसन्धानको विशेषता कुन होइन? अप्सन ए सिद्धान्त निर्माण, अप्सन बी जातको विकास, अप्सन सी सुझाव कार्यान्वयन, अप्सन डी विज्ञ केन्द्रित। यसको सही एन्सर अप्सन सी सुझाव कार्यान्वयन। प्रश्न नम्बर 7, गुणस्तरीय शिक्षाको केसँग सम्बन्धित छ? अप्सन ए शिक्षक अभिवृद्धि, अप्सन बी उच्चतम प्रतिफल, अप्सन सी क र ख दुवै, अप्सन डी माथिको सबै। यसको सही एन्सर अप्सन सी क र ख दुवै। त्यस्तै प्रश्न नम्बर 8, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? Option A Vikram Samvat 2010, option B Vikram Samvat 2031, option C Vikram Samvat 2028, option D Vikram Samvat 2013। यसको सही एन्सर अप्सन डी विक्रम सम्वत 2013। त्यस्तै प्रश्न नम्बर 9, संस्थागत प्राथमिक विद्यालय खोल्न अनुमति लिँदा कति रकम सञ्चालन सुरक्षा बापत राख्नुपर्छ? Option A 1 lakh, option B 2 lakh, option C 3 lakh, option D 50,000। यसको सही एन्सर अप्सन डी 50,000। त्यस्तै प्रश्न नम्बर 10, नेपालको संविधानले कस्तो समाज निर्माण गर्न संकल्प गरेको छ? अप्सन ए समतामूलक, अप्सन बी समाजवादी समाज, अप्सन सी समावेशी समाज, अप्सन डी समानुपातिक समाज। यसको सही एन्सर अप्सन ए समानतामूलक। प्रश्न नम्बर 11, शिक्षामा नवीनतम चिन्तनको आयाम तलको कुन होइन? अप्सन ए बालमैत्री सिकाइ सहजीकरण, अप्सन बी ज्ञान र सिपमा आधारित शिक्षा, अप्सन सी सिकाइमा सहकार्य, अप्सन डी शैक्षिक योग्यताका आधारमा रोजगार। यसको सही एन्सर अप्सन डी शैक्षिक योग्यताका आधारमा रोजगार। प्रश्न नम्बर 12, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? अप्सन ए छैठौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी नौ। यसको सही उत्तर अप्सन बी सातौँ। प्रश्न नम्बर 13, नेपाली भाषाको लेखन प्रणाली कुन हो? भावचित्रात्मक, ध्वन्यात्मक, अप्सन सी अक्षरात्मक, अप्सन डी वार्णिक। यसको सही उत्तर अप्सन डी वार्णिक। त्यस्तै प्रश्न नम्बर 14, सिकाइ सहजीकरणमा सूचना प्राविधिको बढी प्रयोग हुने क्षेत्र कुन हो? अप्सन ए भर्चुअल सिकाइ, option B email, option C website, option D e conference. यसको सही उत्तर हो भर्चुअल सिकाइ। प्रश्न नम्बर 15, नेपाली भाषा कुन भाषिक परिवारको सदस्य हो? अप्सन ए भारोपोली, अप्सन बी आयरलोनी, अप्सन सी शौरसेनी, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन ए भरोपोली। त्यस्तै प्रश्न नम्बर 16, इन्टरपोलको मुख्यालय कहाँ छ? ए जापान, बी फ्रान्सको लियोन, सी रुस, डी अमेरिका। यसको सही उत्तर हो अप्सन बी फ्रान्सको लियोन। त्यस्तै प्रश्न नम्बर 17, सरकारले कुन तहसम्म रङ्गीन पाठ्य पुस्तक छपाई कार्यान्वयनमा ल्याएको छ? अप्सन ए कक्षा 5, अप्सन बी कक्षा 8, अप्सन सी कक्षा 10, अप्सन डी कक्षा 12। यसको सही उत्तर कक्षा। प्रश्न नम्बर 18, पहिलो चरणमा मावि 2078 को शैक्षिक सत्रदेखि लागू हुने गरी कुन कुन कक्षाको पाठ्यक्रम परिवर्तन गर्दैन? अप्सन ए कक्षा 4, 7, 9, अप्सन बी कक्षा 5, 6, 8, अप्सन सी कक्षा 1, 3, 5, अप्सन डी कक्षा 2, 4, 6। यसको सही एन्सर अप्सन ए कक्षा 4, 7, 9। प्रश्न नम्बर 19, पाठ्यक्रम विकास केन्द्रले कहिलेसम्म विद्यालय स्तर सबै तहको पाठ्यक्रम परिवर्तन गर्ने लक्ष्य लिएको छ? Option A Bikram Samvat 2060, option B Bikram Samvat 2070, option C Bikram Samvat 2080, option D Bikram Samvat 2090। यसको सही उत्तर अप्सन सी विक्रम सम्वत।